गर्नलाई 8-10 वर्ष लाग्छ। जस्तै हामी तोरी रायोको गर्छौँ, पहिला बिउ ल्याउँछौँ, या नेसनल होस् वा इन्टरनेसनल अथवा कुनै जुन क्षेत्र 10 कोस अगाडि पछाडि अथवा आफ्नै ठाउँमा अलिकता बिउ ल्याएर हामी 3-4 लाइन लगाउँछौँ, दुईटा तिनवटा लाइन, 4 मिटर लम्बाइ, 40 सेन्टिमिटर या 30 सेन्टिमिटर कति छ त्यसको। त्यो लगाइसकेपछि त्यसको हामी प्लान्ट हाइट, ओबिएन भन्छ त्यसलाई सुरुको है, अब्जर्भेसन नर्सरी। त्यहाँ हामी 3-4 वर्ष हामी हेर्छौँ प्लान्ट हाइट, त्यसपछि कोसा कतिवटा छ, ब्रान्च कतिवटा छ, प्राइमरी कति छ, सेकेन्डरी कति छ। कुनैमा प्राइमरी कम हुन्छ भने सेकेन्डरी कहाँबाट आउने, रायोमा बढी छ त तोरीमा कम हुन्छ, त्यो हुन्छ। अनि एउटा कोसामा एउटा सिल्कुवामा कतिवटा छ दाना, त्यो त्यस्तै 5वटा हामी डाटा लिन्छौँ एभरेज। त्यो भइसकेपछि 3-4 साल त्यसमा के हुन्छ भने 150, 200, 100 जात भेराइटी लगाएको हुन्छ हामी है, 100 जात लगभग लगाएको हुन्छ। यहीँ छ ओबियन, उहाँ देखाउँछु, लगभग लगभग 130वटा जात छ। त्यसबाट 2-3-4 सालपछि त हामी दबाई छर्दैनौँ, दबाई छर्यो भने के हुन्छ भने बिग्रिन्छ। अब कुन जात कति भयो उत्पादन थाहा हुँदैन, दबाई छरेपछि सबै बराबरै हुन्छ। त्यसपछि 3-4 सालपछि त्यसबाट हामी 15-20वटा भेराइटी ल्याएर हामी उसमा जान्छौँ आइटीमा, इनिसियल इभ्यालुएसन ट्रायल, प्रारम्भिक मूल्याङ्कन परीक्षण। त्यसमा पनि हामी उत्तिकै पुरै ट्रायल गर्छौँ डाटाहरू। त्यसबाट त्यो सबै डाटा लिइसकेपछि हामी सिभिटीमा जान्छौँ, कोअर्डिनेटर भेराइटल ट्रायल। त्यसमा पनि दुई वर्ष एक वर्ष लाग्न सक्छ। अब त्यसमा कुन राम्रो भयो, अब 14-16वटा जात छ, त्यसमा कुन राम्रो छ त्यो हामी अरू फार्ममा पनि पठाउँछौँ। जस्तै यो प्रदेश भयो, अरूको रिजनमा पनि पठाउँछौँ, पहाडमा पनि, तराईमा पनि, अथवा नेपालगञ्जमा पनि मल्टिलोकेसन ट्रायलहरू विभिन्न ठाउँमा अब उसले रिजल्ट दिन्छ, यति उत्पादन भयो त त्यहाँ। त्यसबाट अवश्य एउटा जात जित्छ 16वटा जातमध्येमा सिभिटीबाट। अनि त्यसलाई र अरू जात अरू अरू ठाउँको हामी 4वटा जात दिन्छौँ। सिभिटीबाट 4वटा जात छनौट गर्छौँ, सिएफएफटी भन्छ, कोअर्डिनेटर फार्मर फिल्ड ट्रायल अथवा एफएफटी भने पनि हुन्छ। त्यो हामी फेरि पठाउँछौँ, किसान कहाँ पठाउँछौँ। अब किसानको प्रतिक्रिया लिन्छौँ, 4वटामा कुन राम्रो भयो, उसको लोकल पनि हामी ट्याली गर्छौँ। 4वटा यो भयो भने एउटा जात उसले पनि धेरै होइन, 10देखि 5 मिटर, जस्तो 50 वर्ग मिटर या 5 दुना 10 वर्ग मिटर जति सक्छ। अब उसको फिडब्याक आउँछ अथवा स्टेसन, रिसर्च स्टेसनहरूको पनि आउँछ डाटाहरू, यो राम्रो छ तर दबाई छर्नु भएन, न रोगको न किराको, मल खादहरू समानुपातिक रूपमा हुन्छ, जुन हामी लेख दिएको हुन्छ त्यही अनुसार दिन्छ। त्यसपछि कुनै एउटा त अवश्य राम्रो हुन्छ। त्यसपछि गएर जातीय सिफारिस कमिटी हुन्छ, रोग विज्ञहरू जान्छ, कीटविद जान्छ, यो कारणले गर्दा यसको उत्पादन यस्तो छ उस्तो छ, अनि सिफारिस हुन्छ, एउटा नाम पर्ने जाति उन्मोचन हुन्छ। भनेपछि एउटा जात सिफारिस गर्नलाई 8-10 वर्ष लाग्छ। अहिले त के गरेको छ भने आइटीबाट पनि यदि राम्रो छ भने सिबिटी नगरेर डाइरेक्ट एफएफटीमा पनि पठाउँछ, एउटा त्यो हो। अर्को जात गर्नलाई के छ भने बल भन्छ, विभिन्न जातको एकै ठाउँ मिसाएर पनि हामी उ गर्छौँ बिउ वृद्धि। यहाँ ब्रिडर्स उल्लेख गर्नुभएको थियो। र अर्को के छ भने क्रोसबाट पनि गर्छौँ, तोरीमा क्रोस गरेर, बदाममा पनि क्रोस गरेर यहाँ जातहरू सिफारिस गरेका छौँ। यो प्रक्रिया हो अनुसन्धानको। किसानहरूमा प्रायः के छ भने मल खाद सबै दिएको हुन्छ, भन्छ कि उत्पादनै भएन, किनभने जोताइ नमिलेर हो, सिधै ट्र्याक्टरले दौडाउँछ। कम्तीमा त गहिरो जोत्नु पर्यो, 6देखि 9 इन्ची गहिरो जोतेर 1-2 दिन छोडिदिनु पर्छ, ताकि सूर्यको प्रकाशले त्यो चराचुरुङ्गीले सूर्यप्रकाशले पनि केही किराहरू मर्छ र अरू चराचुरुङ्गीले पनि खाइदिन्छ त्यसलाई। 2 दिन सकिएपछि फेरि त्यसलाई जोतेर समय दिनुपर्छ। र हामी अनुसन्धानमा अरू ठाउँमा पनि हामी गएका थियौँ अनि डाइथेम 45 छरिदिन्छ, रोगको जीवाणुहरू त्यही होस् नबढोस्। सुरुमै डाइथेम 45 छर्नु दिने, तोरीमा पनि आउँछ डाइथेम 45 प्रसिद्ध छ, तर प्रत्येक साल युज गर्नु हुँदैन। 2 साल गऱ्यो कि अर्को चेन्ज गरिहाल्नुपर्छ। एउटै भयो भने ऊ पचाइसकेको हुन्छ, दबाईले नै जीवाणुले पचाइसकेको हुन्छ। हामी गर्छौँ बिउलाई पहिला उपचार गर्छौँ, त्यसपछि सोइललाई। जोताइ पनि दुई किसिमको हुन्छ, एउटा यसरी एउटा यसरी। छर्ने तरिकामा पनि भर पर्छ। अलिकता असावधानीले गर्दा
क्रिस क्रस भन्छ है त्यसलाई, क्रिस क्रस भन्छ त्यसरी जोत्नेलाई क्रिस क्रस।
हो यसरी आयो यसरी जोत्यो, फेरि यसरी आयो फेरि यसरी जोत्यो, 3-4 चोटि जोतेपछि गहिरो, फेरि गहिरो हुनु पर्यो।
सेकेन्डचोटि सुरुमा सेलेक्ट
अनि बिउ छर्नेमा पनि भर पर्छ। मानौँ न यो खेत छ होइन, एकजना यताबाट छर्नु पर्यो, एकजना यताबाट, या एकैजना छ भने आधा बिउ गरौँ, त्यसपछि एकजना यताबाट एकजना यता, किनभने एक नाससँग हुन्छ। लाइनमा हामी गर्छौँ भने एकजनाले डोरी गर्छौँ अनि बिउ सरसर दौडाउँछ। अलिकति हात बन्द भयो भने बस त्यहाँ बढी भइहाल्छ, बिउ खस्छ। तोरीमा के छ भने 40 सेन्टिमिटरको दूरीमा दिएका छौँ र यहाँ कन्टिन्युस गर्छौँ ताकि कोही मर्न सक्छ या उयो हुनसक्छ। र 10-15 दिनपछि हामी 10-15 सेन्टिमिटरमा बेर आउँछौँ।
फिनिमा
यहाँ मैले भनेको थिएँ पूर्व पश्चिमको, यहाँ सबै पूर्वी पश्चिमको लाइन छ। त्यो प्र्याक्टिकलमा भर पर्छ। दबाई छर्नेमा पनि के छ भने किसानहरूले के गरिदिन्छ भने चाहे कुनै साइन्टिस्टैले पनि कहीँ कहीँ केही गरिदिन्छ, लेबरको अभावले गर्दा है हामी काम गर्दैनौँ, भर दिनको काम दिनुहोस्। अनि यो डाइथेम 45 रायोमा हुन्छ नि ब्लाइट लाग्छ, छर्न चाहन्छौँ त 10 बजीदेखि छरिदिन्छ, 9 बजी छरिदिन्छ सिधै, त्यो काम लाग्दैन। नियम त के हो भने 2 बजेपछि 3 बजेपछि माहुरीको कम होस्, एक्टिभिटी कम होस्। एक त फ्लावरिङ स्टेजमा छर्नै हुँदैन जुनसुकै बालीलाई, छरे पनि 2 बजे 2:30 बजे। अब किसानले मान्दैन, खेतालाले मान्दैन, जो काम गर्ने मजदुरले मान्दैन, हाफमा त काम गर्न मान्दैन। यो सब विडम्बना हो कि उब्जा नहुनुको कारण पनि। र थ्योरी र प्र्याक्टिकलमा धेरै फरक छ, भन्न सजिलो गर्न गाह्रो,
गर्ने।
अलिकता असावधानीले गर्दा। अब सिँचाइमा के छ भने कहीँ पानी जम्दिन्छ, कहीँ अग्लो बढी पानी जम्दिन्छ, कहीँ डाँडामा पानी गएको हुँदैन। अब तोरी रायोमा पानी जम्दियो भने बस मर्ने सम्भावना हुन्छ। एकचोटि हामी सरसोमा त्यहाँ गरेका थियौँ, म आएपछि त्यहाँ हेर्छु त पहेँलो हुन थाल्यो, अनि आफ्नै दिमागले युरिया छरिदिनु र आयो। युरियाले मर्छ पनि गर्छ, बचाउँछ पनि, हरियो पारिदियो, भेजिटेटिभ ग्रोथ बिस्तारै आयो। कुनै कुनै ठाउँमा के गर्छ, पानीको सुविधा छैन भने गहुँमा स्प्रे पनि गर्ने चलन छ, युरियाको स्प्रे 20 देखि 30 ग्राम 1 लिटर पानीमा। पानीको सुविधा छैन भने पानी दिएर युरिया 1.5-2 किलो लाग्छ नि त कट्ठामा, त्यसको साटो आधा किलोले पुग्यो
युरिया छरेर चाहिँ पानी हालेको।
होइन।
पानी हालेर बल्ल युरिया हाल्ने, पानी हालेर नै बल्ल युरिया हाल्ने।
यदि आज पानी मतलब इरिगेसन दियो, भोलिको बेलुका पसेर मतलब गर्नु पर्यो, पसेर हुनु पर्यो, धेरै नजाओस्, ठिक्क ठिक्कको। अनि बेलुका 4 बजेपछि ब्रोडकास्टिङ बिहानै होइन। अनि कुनै कुनै पाउडरवाला हुन्छ के, जस्तै तोरीमा कटर पिलर हुन्छ नि, त्यो कालो कालो किराहरू लाग्छ त्यसको त बिहानै मालाथियन छरिदिनुपर्छ, बिहान भने टाँसिन्छ क्या त्यो। अहिले त के छ भने तोरीमा लाही लाग्यो भने एउटा अरू विधि आएछ अनुसन्धानबाट, दबाई त छँदैछ, त्यो बाहेक मानौँ न यो तोरी गर्नुभएछ नि होइन, छेउछेउमा दलहन बाली लगाइदिनु एक एक लाइन चारैतिरबाट।
दाल।
दलहनमा त्यो बगुला हुँदैन, जसको तरकारी पनि खाइन्छ, त्यो सबभन्दा राम्रो है। त्यो लेख्नु अनुसन्धानबाट त्यो थाहा भएको हो र हामी गरेको। जस्तै यो खेत छ, मानौँ यो चार कट्ठाको छ, छेउछेउमा एक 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 लाइन गरिदिनुहोस्, जति छ नि यसमा लाही सबै यसमा हुन्छ। सिमी गर्दा पनि हुन्छ, बोडी गर्दा पनि हुन्छ। छेउमा सिमी गर्नु छ भने एक लाइन 2 3 4 ठाउँमा,
अनि त्यो चाहिँ सिमीमा लाग्छ।
मतलब त्यसले बढी मन पराउँछ, त्यो एफिडले धेरै मन पराउँछ, तोरी उबाट हटेर उता जान्छ। गहुँ खेती गर्नु छ भने रायो लगाइदिनु, जनावर जङ्गली जनावर भयो या पाल्तु जनावरबाट धेरै सुरक्षा हुन्छ, यो तितो हुन्छ नजान्छ।
ट्र्याप क्रप हो कि ट्र्याप क्रप, त्यसले चाहिँ त्यो
ट्र्याप क्रप हो
अलिकति मात्रै
ट्र्याप गरिदिन्छ।
हो, अलिक एक लाइन लगाए पनि हुन्छ छेउछेउमा चारैतिर, ताकि तितोको त्यहाँ नजाओस्।
लगायो।
त्यो सरसो यहाँ काटिसक्यो। सरसो हामी यहाँ दुई किसिमको गर्छौँ, एउटा छ सुल्टा विनय जात यहाँ अर्को छ उल्टो तलतिर। यो कोसा छ नि त, यसको त माथि छ नि, यसको तल हुन्छ
बिनाएको चाहिँ
होइन। विनयको सुल्टो हो, उल्टोको उल्टो छ, यसको बारे सुन्नेवाला छ।
ए
त्यो के गर्छ भने उल्टो झामी झाँक्रेमा पनि प्रयोग हुन्छ हो। र उत्पादनको दृष्टिकोणले सुल्टोभन्दा यसको बढी छ र मोटो पनि छ, बोल्ड सिड छ। तर उत्पादन के हुन्छ 25-30 केजी भन्दा बढी हुँदैन सरसोको, किनभने ब्रान्च कम हुन्छ। मैले अघि नै भनेको, जसको ब्रान्च बढी हुन्छ त्यसको बढी उत्पादन हुन्छ, जसको ब्रान्च कम हुन्छ त्यसको कम हुन्छ। एक कट्ठामा यो रायो त पछि गएको पानीको अभावले गर्दा यहाँ बोरिङ बिग्रेर त्यो के भन्ने त यति अग्लो सब आउँछ रायो काट्ने बेला भइसक्यो, यहाँ पानी छैन। ए IT मैले भने नि। अनि जातको के छ भने 18वटा जात छ भने एक रेप हामी के गर्छौँ लहरै गरिदिन्छौँ 1 2 3। अर्को प्लटमा एक छ भने 3 अनि 5 7, यो होइन 5 पछि 6 होइन 7 त्यहाँदेखि 9 अल्टरनेट गर्छ।
अनइभन बनाएर 2 4 6 3 5 7।
होइन क्रमबद्ध भयो भने क्रस हुने डर हुन्छ क्या, त्यसले गर्दा अल्टर। र तिनवटा रेप हुन्छ, तिनवटा रेपको हामी तुलना गर्छौँ कतिको उत्पादन भयो। जस्तै यो रेपमा होइन 18वटा भेराइटी छन्, अर्को रेपमा 18वटा छन्, त्यहाँ 18वटा हुनसक्छ, यहाँ राम्रो माटो छ, यहाँ बढी होला त्यहाँ कम होला, तिनटैलाई तुलना गरेर तिनलाई भाग गऱ्यो भने एभरेज। र यो आली छ नि त, आलीको छेउमा
रेप भने बुझ्नुभयो? रेप भने बुझ्नुभयो?
बन जस्तो बनाएर हो।
बाउन्ड भनेको होइन,
होइन, रेप्लिकेसन भन्नुभएको उहाँले।
होइन,
रेप्लिकेसन।
म त अर्कै
रेप हुन्छ 100मा, ट्रिटमेन्ट चाहिँ 1 2 3 4 5 6 7 10 20 40 50 सम्म, 101 रेप, 102 रेप, 103 रेप। किनभने 90 95सम्म त ट्रिटमेन्टै हुन्छ, मतलब जातै हुन्छ होइन। बुझ्नुभयो त कि बुझ्नु भएन रेप र ट्रिटमेन्ट। त जस्तै अब भनौँ न
एकचोटि फेरि बुझाइदिनु, एकचोटि फेरि भनिदिनु न रेप्लिकेसन रेप।
हो रेप र उसमा प्लटमा होइन, रेप भनेको 3टा 4वटा रेप हुन्छ।
ले ले सुन्नु त है यहाँ सुन्नु।
ट्रिटमेन्ट भनेको मतलब जात भेराइटी 1देखि 90 95सम्म हुन्छ। त हामी रेपलाई के गर्छौँ भने 101, दोस्रोमा 201, 201देखि 25, 225 30सम्म, 301देखि 325सम्म हुन्छ। अब त्यसमा पनि 1 2 3 लेख्छौँ कि जात। यहीँ पनि छ कि के यो 117 होइन, 117 छ होइन, 17बाट 117, त्यहाँ होला 217/5 या 7 गरेर हो।
भेराइटी
यो भयो कति भयो भने एक रेप, यहाँ लेखेको छैन तर रेप एक भयो, दुई भयो भने दुई रेप। रेप भनेको ठुलो एरियालाई भन्ने हो, त्यसभित्र पर्ने।
ए
ठुलो एरियाभित्र पर्ने रे।
रेप भनेको एउटा हुन्छ कि, जस्तै यो भयो, यसलाई पुरैलाई रेप भन्छ, रेप्लिकेसन।
एउटा
एउटा अर्को छ, 3 रेपमा बाँडेको।
यस्तो यस्तो लाइन यो सिधै
यसभित्र एउटा जात हुन्छ। अब जस्तै यो रेप भयो, यो पुरैलाई, यो जति छ नि यो पुरैलाई रेप भन्छ, रेप्लिकेसन।
एउटा रेप्लिकेसन भयो।
यस अन्तर्गत 10वटा 20वटा भेराइटी हुन्छ। यो जात भयो, एउटा जात, ट्रिटमेन्ट पनि भन्छ यसलाई। हो, अनि यसको र यो तिनटैलाई हामी तुलना गर्छौँ। मानौँ एउटा जात यहाँ भयो, 5 नम्बर जात, 5 नम्बर जात यहाँ भेटायो होइन, 5 नम्बर उता भेटायो, तिनटैलाई हामी तौल्छौँ छुट्टै छुट्टै। यसो छुट्टै तौल्छ। अब 101मा 5 नम्बर, 105मा कति उत्पादन भयो, 205मा 210मा 5 नम्बर कति उत्पादन भयो, हो त्यसमा कति भयो, अनि मात्रै हुन्छ कि एभरेज
एभरेज।
अनि एभरेज आउँछ त्यसबाट।
लिन्छ, एभरेज लिन्छ, कम्पेरिजन गर्छ।
कम्पेरिजन गर्ने
त्यो एभरेज गर्नलाई हो क्या रेप्लिकेसन गरेको पनि।
दोस्रो रेपमा क्रमबद्ध हुँदैन, त्यहीँ हेर्न सकिन्छ। जाउँ हेरौँ त्यहाँ 201,
यहाँ कतिवटा भेराइटी
यो 100 मतलब 18वटा छ यहाँ, 18वटा भेराइटी। ओबियन त्यहाँ छ 118 20वटा छ त्यहाँ।
हँ?
होइन, यो त 117 हो, त्यसैलाई भनेको 9वटा छ, यहाँदेखि 9वटा भयो, यहाँ 11, यसलाई दोबारेको हो।
कहाँदेखि? यहाँदेखि
118वटा नट्ने भयो, त्यसले गर्दा 9वटा यहाँ 9वटा यहाँ, यसरी गरेको छ। यो 118, यो एकै रेप हो, 118बाट 18वटा 18 भेराइटी हो। अब यहाँ हेरौँ, हेर्नुहोस् 202 छ होइन, यहाँ हेरौँ, त्यहाँ त क्रमबद्ध छ। यहाँ हेरौँ, यहाँ हेरौँ, ए यो नमारिदिनु होला है। यता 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 आउनु यता। अब जस्तै अब 202 छ त 202मा 2 छैन नि त, 3 छ हो, किनभने जुझ्नु भएन त्यहाँ 2 हो होइन, 202मा 2 जात राख्नु भएन, होइन, मतलब सेम जात राख्नु भएन, त्यहाँ अल्टर गरेर
202 छ। त्यही भेराइटीको होइन? दुई जात राख्नु भएन? डिफ्रेन्ट डिफ्रेन्ट भेराइटी जस्तै गरे।
201 छ भने नि 5वटा 5 हुन्छ, 7 हुन्छ, त्यो हो। मतलब 10वटा जात छ तपाईँसँग होइन, 10वटा एउटा दुईवटा,
यसलाई यसको र यसको यता राख्नु भयो, अल्टरनेट उता।
जस्तै 10वटा जात छ होइन, 10 जातलाई 3 भागमा बाँड्दाखेरि, चाहे एकै भागमा बाँड्दाखेरि 1 नम्बर, 3 नम्बर, 5 नम्बर हो, यसो 7 नम्बर अल्टरनेट हो, त्यो हो क्या रेप।
अल्टरनेट गर्नु दुईमा।
अनि ओबियनमा 120 भेराइटी छ, अघि मैले भनेको थिएँ नि त, त्यहाँ छ ओबियन, जाउँ 5 भयो होइन। यो आइटिए हो, यो सिबिटी भनेको थिएँ नि, सिबिटी उता होला।
ए अनि डिफ्रेन्ट डिफ्रेन्ट भेराइटी रोपेर त्यो सबै
यो आइटिए छ, यहाँ छ सिबिटी, सिबिटी यहाँ छ है।
सिबिटी
सिबिटी यो ओबियन छ, ओबियन सिबिटी उता छ हो।
ओबियन भनेको
मैले भने सुरुको स्टेज यही हो, हामी दुई दुई लाइन गरेको छौँ, सबै जात छ यहाँ हो। हेर्नुहोस्,
कहाँ कान्ति
यहाँ कुन कुन भेराइटी छ? डिफ्रेन्ट भेराइटी छ।
विभिन्न हेर्नुहोस् सबै छ
कान्ति बरी
यहाँ छ
माया।
भन्नाको मतलब यो लाइन एउटा छ, यो लाइन एउटा छ।
एनआरओएलडी होइन, यो दुईवटा एक लाइन
ए अनि अब पछि यहाँ फल्ने चाहिँ अब यो दुइटैको मिक्स क्यारेक्टर भएर आएको हुनसक्छ।
होइन, मतलब अलग अलग लिन्छौँ हामी डाटा यसमा प्लान्ट।
यसलाई हार्भेस्ट किन नगरेको हो?
अब काट्ने एउटा छ जेटिए, भ्याइरहेको छैन कि,
ए अब
सर मैले भन्नु खोजेको नि जस्तै यहाँ पड लाग्छ नि सर, यो पड चाहिँ यसको टु टु टाइप हुन्छ कि अरूबाट क्रस भएर पनि आएको हुनसक्छ सर?
म त अलराउन्डर भइहालेँ। होइन, छुट्टै छुट्टै हामी गर्छौँ।
ए सर यो किन
ओबिया
यो हाम्रो एभरेज वेट निकाल्नु।
झर्छ, यसैबाट हामी सेलेक्सन गरेर आइटीमा परिणत गरेको हो।
ए
IT भनेको मैले अघि सुनेन।
हो, ए IT सुन्नु भएन? हो, यो अब्जर्भेसन भनेको अब्जर्भेसन नर्सरी, मतलब सुरुको स्टेज दुई लाइन लिएर त्यसबाट हामी आइटीमा इनिसियल इभोल्युसन ट्रायल, प्रारम्भिक मूल्याङ्कन परीक्षण, अनि सिबिटी भनेको कोअर्डिनेटर भेराइटल
हजुर हजुर। ए
सिबिटी कोअर्डिनेटर अनि
ट्रायल, त्यसबाट
ए
फार्मरवाला अनि लास्ट।
फार्मर फिल्ड ट्रायल, त्यसपछि हामी लगाउँछौँ एउटा जात FFT पछि।
FFD farmer
त्यसबाट हामी न्युक्लियस बिउ छान्छौँ, खुब प्लटबाट राम्रो राम्रो कुन छ त्यो छनौट गर्छौँ होइन। त्यसलाई 2 किलो 4 किलो त्यसपछि फेरि छर्छौँ। त्यसपछि प्रजनन बिउ आउँछ, त्यो फार्मलाई मात्रै हो।
फाउन्डेसन सिड
प्रजनन त्योभन्दा माथि हुन्छ ब्रिडर,
सर्टिफाइड पढाइ आउनु पर्छ सर्टिफाइडको।
ब्रिडर।
ब्रिडर हामी दिँदैनौँ किसानलाई। त्यसपछि मुनि फाउन्डेसन सिड, त्यो मुनि सर्टिफाई 1 2 3 जुन किसानहरूले बेच्छ अथवा समूहहरूले अथवा बिउ बिजन बिउ केन्द्रहरूले, त्यो सर्टिफाई 1 2 3 हो।
फाउन्डेसन ब्रिडर certified 1, certified 2। ब्रिडर चाहिएन, ब्रिडर त रिसर्च
सर यहाँनिर सबै एउटै भेराइटी नलगाएर किन डिफ्रेन्ट डिफ्रेन्ट भेराइटी लगाएको?
डिफ्रेन्ट डिफ्रेन्ट भेराइटी छ
एउटै अल्टरनेटमा
किन सर त्यसो गरेको?
होइन। यो अभियान हो, यो सुरुको स्टेज हो के, विभिन्न देशबाट विभिन्न ठाउँबाट कलेक्सन गरेर रोपेको
राख्नुपर्छ कि
ए यो आएको मध्येमा पछि राम्रो सबैभन्दा राम्रो हुने चाहिँ अनि त्यो चाहिँ सेलेक्ट हुन्छ।
यो अभियान पहिलो पहिलो हो। अनि यहाँ एफएफटी पनि होला।
त्यसलाई चाहिँ यता रोप्ने होइन।
खै
एकछिन बसेको
सिटको अनुसार मोटाइ अनुसार।
लेख्दै थियो कि लेख्नुपर्छ नि त, तिमी जतिको इन्टलेक्चुअल र स्पिरिचुअल धार्मिक मान्छे,
धार्मिक
यहाँ छ कि के छ?
धार्मिक कुन एङ्गलबाट, कुनबाट धार्मिक एङ्गलबाट?
हामी जस्तो मान्छे लेखेर हुन्छ।
ए पत्रकार त खिच्नै पाएन।
आइटीबाट आइटीमा झरेको दोस्रो
ए
त्यहाँ भएको राम्रो राम्रो
आइटीबाट पिबिटी,
हो। ओबिएनबाट IT, आइटीबाट सिबिटी, सिबिटीबाट एफएफटी, यता यता होला।
आइटीबाट सिबिटी, सिबिटीबाट एफ फार्मर।
सर ओबिएनबाट
सुरुमा के हुन्छ र?
हो हो,
आइटीमा आउनुलाई के क्राइटेरिया हुन्छ?
सबभन्दा सुरुमा रोप्ने
यो सिबिटी हो।
त्यहाँको राम्रो चाहिँ आइटीमा आउँछ होइन।
यता ल्याउने?
एफएफटी त लगाएछ। सिबिटी
यो ओबिएनमै राम्रो क्यारेक्टर देखाएन भने त्यो आइटीमा आउने होइन हो सर।
आउँदैन, त्यसैमा रहिरहन्छ, कहिले आउने हो।
त्यो राम्रो क्यारेक्टर देखाएकोहरू यता आयो, अब यो आइटीमा राम्रो देखाएन भने
हो, सिबिटी एफएफटी काटिसकेछ,
गयो
अर्कोमा गएन।
काटिसकेछ, सबै काट्ने बेला भइसक्यो।
झरिसक्यो होला आज हिँड्दा हिँड्दा।
सिबिटी हो,
एफएफटी कटिसक्यो होला। नो।
काटिसकेछ, काटिसकेछ।
अब।
हो, यहाँ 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 थियो, हो काटिसकेको छ, यहाँ यहाँ थियो, चारवटा भेराइटी हो। कृष्णा, पुसाबोल, अरू अरू जातहरू हुन्छ क्या, त्यसमा तुलना गरेको यो
सर अनि त्यस पछाडि लास्टमा त फार्मर्स फिल्डमा पनि गइसकेपछि अनि चाहिँ रिलिज हुन्छ।
हो।
त्यहाँबाट पनि राम्रो।
त्यसपछि त्यसपछि रिलिज हुन्छ।